सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, सबको सुगन्ध कुना कुना चलायो तिमीले।
टाढा धेरै टाढा उडेर रङ्गिन्छ रे, धरतीमा कहिले खुल्लन्। के
बल्ल बल्ल कोठा पाइरहेछ, दिउँसोभरि पनि हल्ला गर्छ, रातभरि पनि हल्ला गर्छ, भनभर बिहान बिहान पनि मेरो दिमाग खराब गर्छ।
चुप लागेर गएर सुन्न त। मुला कोठा मैले खोज्छु, यो हिरो भन्छ।
बिस्तारै गा न मुला, बाथरुम सिङ्गर।
जा गएर सुत जा। मुला जा। गाउने वातावरण नै छैन यार। अनि कसरी भइन्छ गाडी?
ओए पक पक,
खाना पकाइस्?
ए पक पक, म ग्यास बन्द गरेर आउँछु है। थाकिस् क्या केटा?
तेरो कुरै नगर।
कति कमाइछ केटा आज?
200।
ए आज त राम्रो कमाइ भएछ त केटा।
के राम्रो भन्छस्? अनि खानासाना ट्याकटुक पारिस्?
अँ खाना त रेडी छ।
प्रेम आइस।
ऊ आयो एउटा हिरो, हिरो भएछस् त नआएर त।
खाना काममा जानु ढिलो भइसक्यो।
फेरि अरूलाई केही छैन, यसलाई ढिलो हुन्छ हुन्छ। ल ल हात धोएर आऊ है, म खाना बसिँदै गर्छु है।
म त तिरी सुत्छु।
के भयो तँलाई आज?
मलाई थकाइ लाग्यो।
फोन आयो कसको?
हेलो,
हेलो,
ए भाइ यहाँ काममा आइहाल त, यहाँ लोड गर्नु छ सामान।
ए हजुर हजुर, हस् हस्, आइहालेँ म आइहालेँ।
ल आइहाल भाइ।
ल ल हस् हस् हस्। ल केटा मेरो काम पऱ्यो, म चाहिँ सामान लोड गर्न गएँ। आज भात हालेर खाउँ न है।
हाल्न हे त्यो एक गास्ता हो।
होइन के अर्जेन्ट छ अरे साहुले बोलाएको, फेरि त्यही 80 रुपियाँ पनि छुट्छ केटा।
जा कामलाई मार्नु पर्छ।
हो हो ल म गएँ केटा।
त्यहीबाट
आजको काम कस्तो भयो?
काम त्यस्तै हो। बरु मेन पावरबाट फोन गरेको थियो।
म त काम छोडिदिन्छु यार,
किन के भयो त्यस्तो?
सन्तुष्टि छैन, न त कमाइ छ न त इज्जत छ, यस्तो पनि के काम गर्नु?
जुन कामको पैसाले तैँले यसरी खाछस् नि, जुन कामको पैसाले तेरो एक छाक टर्छ नि, त्यो कामलाई हेला नगर। आफूलाई दुनियाँले कवाडी भैया भनेर नाना थरी गाली गर्दाखेरि यो मनले कसरी सहन्छ होला?
फेरि रोइहाल्छ यो, नरोइन। एक दिन हामी पनि यो सडकबाट उड्नेछौँ र हामी जुन अहिले गरिरहेछौँ नि काम, एकदम महान काम गरिरहेछौँ।
पुरानो कापी किताब टिना फलाम, पुरानो कापी किताब टिना फलाम, पुरानो कापी किताब टिना फलाम।
ओ भैया, सामान यता छ, लिन आउनु।
ल ल
लिनुहोस् पैसा।
भयो, पर्दैन। अनि तपाईँ नेपाल बस्न लागेको कति भयो नि?
म नेपाली नै हुँ नि, यहीँ जन्मेको हो नि।
अबे हो र, तपाईँ भैया होइन?
भैयाले मात्र यस्तो काम गर्छ भन्ने छ र?
वाउ, फर्स्ट टाइम कुनै नेपाली युवाले आफ्नो काम गर्वसाथ गरेको देख्दैछु।
धन्यवाद हजुरलाई, मेरो काम मन पराइदिनु भयो। यो राख्नुहोस्, राख्नुहोस्, तपाईँकै सम्पत्ति हो, राख्नुहोस् के।
भयो, पर्दैन। अनि भयो, पर्दैन के। बाटो यता छ।
जिन्दगी फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, पक्रिने र कोइला हुने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। रोक्दा रोक्दै पाइलाहरू कतै होला।
ओ सही हो के, मलाई साह्रै भोक लाग्थ्यो। आज जिन्दगीमा पहिलोचोटि राम्रो काम गरेँ केटा त।
हुन्छ नि, राम्रो खाना पाए त राम्रै हुन्छ नि।
ओहो होइन है, बडो खुसी देखिएछ जस्तो।
जिन्दगीमा पहिलो पटक एउटा केटीले तपाईँ भनेर सम्बोधन गरिया,
के नै I love you भने जस्तो।
तर त्यो केटी विश्व सुन्दरी भन्दा यति नै कम थिएन,
ल्याउ खाजा हो, बरु केटी केटी नभने केटा,
विश्व सुन्दरी थिए त।
बरु केटी सेटीको कुरा नगर। घरबाट फोन आएको थियो तेरो बाबालाई,
ल।
बाबाको औषधि सक्यो रे प्रेसरको, भोलि जसरी भए पनि पठाइदिने रे।
हो र?
मलाई फोन आएको थियो।
म पैसा खोज्न गएँ यार केटा। त्यसो भए
होइन बस न, खाजा त खाएर जा, भरे छिटो आइज है।
प्रेम हो,
प्रेम हो कि ढोका खोल्न?
पख पख, किन आइस? बस। उमेश, मलाई 2500 रुपियाँ बनाइदिनु न यार, बरु एक महिनामा तँलाई फिर्ता गरिहाल्छु।
भन्न। अहिले दिउँसो मात्रै सपिङ गरिसकेँ यार, अहिले मसँग पैसै छैन।
प्लिज यार, मलाई लास्ट अर्जेन्ट छ कि,
तँलाई भनिसकेको थिएँ यार,
मलाई लास्टै अर्जेन्ट छ कि।
पैसा भन्दा मैले तँलाई काम चलाइरहेको थिएँ नि, नचलाएको हो र?
तैँले त यताउता उधारो गरे नि पाइहाल्छस् नि, प्लिज तँसँग जति छ त्यति दे न यार।
मैले भनिसकेको थिएँ यार, तँलाई कतिचोटि भन्ने यार। बस एकछिन बस, पानी खाएर जा।
होइन मलाई हतार छ, बरु बनाइदिन्छस् भने बनाइदिनु न यार।
अब कहाँ दिउँ त यार तँलाई, अलि मसँग भएको भए त दिइहाल्थेँ। 2-4 दिन कुर्छस् भने कुर, अब नत्र मसँग छैन यार। माइन्ड नगर, पैसा छैन। ल ल है, ल जान्छस् ल। खाते राति आएर डिस्टर्ब गर्छ यार। यसलाई पैसा दिएर हुन्छ? साला कबाडी जहिले पैसा माग्न आउँछ यार। दिन्छु नि यसलाई।
दिदी एक गिलास रक्सी ल्याउनु त, अझ एक गिलास हाल्नु त।
के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ? के पूजा गर्छौ।
ए चुप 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 लाई त केटा, फोन आएको छ यहाँ। हेलो, के रे पर्सि आउँछु रे? किन आउनु पर्यो पर्सि? अँ ल ल आइज आइज। हे रुद्रे,
के भयो खुब खुसी जस्तो?
दाइको सुब्बामा नाम निस्क्यो नि।
ए
आज मासु खान पर्छ, मासु मासु जाम्बुरो हिँड बजारतिर मासु।
मासु? ल जा जा जा।
ओह यस्तो पानी तिरायो। ल त समात केटा, म पानी खान्छु। ओहो सेनिटाइजर केटा।
ओहो लगाऊँ न लगाऊँ, बजार गएर आएको लाउने भनेर लियो होला त्यो।
ला त खेल कट्टा म त सकिनँ। ल हाल यहाँ थोरै। ओहो, कोरोनाको महामारीमा केटाले गरेछ प्रेमले। बरु यसो गर, त मासु सासु पकाइ, म चाहिँ नुहाएर आउँछु, प्रेम नि आउँछ। आज चाहिँ मजा गर्नुपर्छ है, खुसीको दिन हो नि केटा है।
एकदम।
ल पकाइ है, मिठो बनाइ।
ल। ओइ झुम्मा ओइ झुम्मा ओइ झुम्मा झुम्का वाले रूपको बत्ती बाल्दै आए।
ओए बिरु खै
उता बाहिर गएछ, के भयो आज? पुरा निनाउ र मुख लाएर आइछस् त।
खाना पाएको?
पाक्दैछ। आज त पार्टी छ पार्टी।
के को खुसी यो?
बिरे आउँछ अनि थाहा हुन्छ।
ल ल आज म खाना हाल्छु।
वाउ। ओके ल।
ओए त्यहाँको सामान खै?
सेनिटाइजर हामी त लगाएर नि फालिदिइसक्यौँ।
बिरु खै?
बिरु त नुहाउनु गएको आएकै छैन।
साले त्यो बिको यार कहाँ छ त्यो? छिटाइज।
हो र?
यस्ता जैरे जीवन जिउन भन्दा बरु तिनजनै भसक भुसुक्कै मर्ने भनेर विष लिएर आएको यार।
साला बाँच्ने हो नि अझै, के खानु मर्नु है।
हेलो,
प्रेम, म रोजी, हामी भेटौँ न है।
किन?
मैले आज तिमीलाई देखेको थिएँ। म भोलि पिपल चौतारीमा हुन्छु, त्यही आउनु न है।
ल ल, रोजीले माया गर्छ भन्ने कुरा त मैले बुझेको थिएँ यार, तर म जस्तो मान्छेलाई।
देखि सत्य र जीवनमा सधैँ अन्धकार मात्र आउँदैन।
हेर भाइ, प्रेममा न त जात हुन्छ, न त धर्म हुन्छ, न त भूगोल हुन्छ। के थाहा कि पो त्यही मायाले तेरो जीवन सुध्रिन्छ कि? आँखामा तिमीलाई पाउँछु म धेरै धेरै माया।
ओइ फोन किन नउठाऊ? गिटार भएपछि लगेपछि दिनुपर्छ भनेर तँलाई थाहा छैन?
दाइ 2-4 दिनमा दिइहाल्छु नि।
गायक बन्ने मान्छेले आफै गिटार किन्न सक्दैनस्?
तर दिन्छु भनेकै छु त दाइ।
फेरि तँलाई चाहिँदैन? आफ्नो गिटार किनेर चला न यार। 4-5 दिन भइसक्यो यार गिटार मागेर लगो।
अरे दिन्छु भनेकै छु।
लगेपछि दिनुपर्छ नि यार, मेरो काम छैन भने यार। यसरी भन्छस् गायक?
अरे दिन्छु भनेकै छु त दाइ।
अब पाउलास् गिटार।
मसँग केही छैन यार। आखिर तिमीले ममा त्यस्तो के देख्यौ र मसँग सम्बन्ध अगाडि बढाउने कुरा गर्दैछौ?
प्रेम, तिमीसँग आँट छ, साहस छ, लाज छैन, इमान छ। यति भए जीवनमा सम्पत्ति त कमाइहालिन्छ नि।
हेलो
अवन
ए साले प्रेमे, तैँले मेरो जुत्ता लाएर गएकोस्?
ल
सुने होइन साथै, तैँले मेरो जुत्ता लाएर गएकोस् भनेको, छिटो लिएर आइज।
ल हेलो हेलो।
म आज अफिसमा जानै पर्ने काम छ, छिटो लिएर आइज न।
कहाँ गएर आइस? ढाँट्छिस्? एउटा खातेसँग हेर्दैछिस् रे। याद गर है, तेरो इङ्गेजमेन्ट भइसकेको छ। जहिले
हेलो,
हेलो,
के भयो यति राति किन फोन हानेको?
म यहाँ बस पार्क आइसकेँ।
बस पार्क झरिसक्यो रे?
अँ,
के खाना आयो बस पार्कमा?
के खान आउने हो? बुढा भेट्न।
अनि दिउँसै भन्नु पर्दैन?
भनेकै त थिएँ अस्ति नैबाट म बस पार्क आइसकेँ, छिटो लिन आउनु, डर लाग्यो यहाँ।
बेला नको बेला यति राति दिउँसै भन्नुपर्छ नि आउँछु भनेपछि त।
हो के रे?
कुन बस पार्कमा हो?
म नजिकै यतापट्टिको बस पार्क छ है।
ल ल बस्दै गर, म आउँछु।
छिटो आउनु, यहाँ डर लाग्यो, कुकुर उनी भुकेको भुकै छन्।
अनि हामी कहाँ जाने त नि सुत्न?
कहाँ जाने, यहीँ बस्ने।
त्यस्तो कुरा नगर केटा हो। आजको रात कता हुन्छ यसो व्यवस्था गर। म चाहिँ लागे बुढी लिन है। बरु अलिकति पैसा छ, यो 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 राख प्रेम राख।
ल राख ल।
आजको दिन यसो व्यवस्था गर है। अनि सुन केटा, म बुढीलाई लिएर आएँ, यहाँ आइ नपुग्दै यहाँबाट फटाफट बाहिर गइसक्ने नि। म आउँदा यहाँ बोका फेरि गोदा खान्छौ।
ल ल
जा जा।
पुरै खम्बा जस्तो छ त्यो त। ए बस,
पैसा परेको छ, फाल्नु त भएन नि। त्यसले हामीलाई आज बनायो बनिवास। ठिकै छ, तर साथीको लागि ठिकै छ। के गर्नु, पैसा दिएकै छ, अब यहीँ नै सुतिन्छ। यति आयो लिएन हामीलाई। कुकुरको मुख छ क्या।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो?
कहाँ पुरा पुरा यस्तो ठाउँ पुरा चुप लाएर सुत, चुप लाएर सुत।
हो त्यहाँ लगटे
हजुर सर, गइहाल्छ नि सर, गइहाल्छ।
कराइकन घर जाने हेर लगन होइन, फेरि अहिले गाडी बोलाइदिन्छु अनि मामा घर जाकिन।
गइहाल्छ सर,
ल
गइहाल्छ।
पीडा छ नि हो सर।
बस। यति राति केही खाएकी छैनस्?
खा छैन।
यति राति कसले दिन्छ त? आफै पकाएर खाने गएर।
हेर यो कोठा जहाँसुकै फोहोर। छोरा मान्छे भनेको त छोरा मान्छे हो के?
आउनु पाएको छैन, कराउनु सुरु भयो तँलाई। अब काम गरेर फुर्सदै हुन्न त के गरेर मिलाउने यस्तो?
के काम हुन्छ र त्यस्तो? खै उठ्नु,
किन उठ्न पर्यो? ठिक छ त यतिकै, ल ठिक छ त, ल राम्रै छ त।
बिस्तारै मिलाउनु पर्यो यहाँ। यस्तो लठालिङ्ग जतासुकै फोहोर।
आउनु पाएको छैन, काच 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 काच। अनि किन आएकोस्?
आफ्नो बुढालाई भेट्न किन आउनु पर्यो?
किन भेट्न पर्यो? पठाएको छु त पैसा महिना महिनामा। कि अर्कै बुढा सर आएकोस् भेट्न?
मैले यति धेरै माया गरेर आउने, तिमीलाई चाहिँ शङ्का।
बाबु धेरै नबोल, थाहा छ मलाई कति माया गर्छस्। अनि कति दिन बसेर जान्छस् त? कि गइहाल्नेस् भोलि? त्यही पनि किन बस्नु पर्यो?
भोलि गए नि हुन्छ।
एक महिना बसेर जान्छु म।
बसिस एक महिना, भोलि गइहाल्ने। कति दुःख छ यहाँ बस्नलाई मान्छेलाई। एक महिना बस्छु रे,
केही काम पाइन्छ कि खोज्देऊ बरु, त्यही सल्लाह गर्न आएकी म त।
काम गर्छु रे। के काम जान्दैछस् तैँले? मान्छेले यहाँ के के गर्दा त भएको छैन, काम गर्छु रे। नगराइकन गाउँमा बस्ने, पठाएको छु रे पैसा, सकि नसकी कमाएर।
होइन, तिमीलाई सँगै बस्न मन लाग्दैन?
मन लागेर के गरौँ त नि, दिनभरि अङ्गल आएर बसौँ। मान्छेले एक छाक टार्न धौ धौ छ, सँगै बस्नु मन लाग्ने तँलाई।
सँगै बस्न मन नलागे डिभोर्स देऊ न त, किन सम्बन्ध जोड्न पर्यो?
दिम्ला तँलाई डिभोर्स, डिभोर्स दिए त अर्कैसँग जाम्ला भन्थिस्। अहिले सुत नगराइकन भोलि बिहान जाने गाउँमा।
तिमीले होला नि दुनियाँ केटी डुलाउँदै हिँड्ने।
के भनिस्?
स्वास्नीमाथि हात हाल्न तँलाई लाज लाग्दैन? तँलाई नमार्दा थु।
अझै थुक्छस्? मारे मारे, छोड्ने मेरो कपाल। तँलाई गर गर भन्छस्, म चुपलाई। तँलाई अझै गर गर भन्छ, मेरो इज्जत छैन यता। मलाई आफै कराउँछ, सुत नगराइकन।
हेलो प्रेम, म तिमीलाई माया गर्छु। मलाई घरबाट केही दिनमै बिहे गरिदिने भनेर सल्लाह गरिसकेको छन्। प्लिज मलाई आजै लिन आऊ न, बरु हामी यो ठाउँ छाडेर जाऊँ है।
ओए
जाम पर्छ पर्छ।
बिरु, यहाँ अर्जेन्ट समस्या पर्यो यार। र के के मुद्दा लगाउन मिल्छ त्यो मुद्दा लगाएर त्यसलाई जीवनभर थुन्नु पर्यो सर। हजुर होइन, भेट्छु नि सरलाई पछि भेट। हस् सर।
काण्डै काण्डको देशमा फेरि अर्को एउटा नयाँ काण्ड थपिएको छ। आफ्नै प्रेमिकालाई फकाएर बोलाएपछि आफ्नै साथीहरूलाई लगेर मिलेर तीनजनाले बलात्कार गरेका छन्। घटनाका अभियुक्त प्रेम विश्वकर्मा, बिरु थापा र रुद्र मगर। आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ यसको नाली बेली।